ल हेर्नु साथीहरू, यो एआईको हेल्पले मैले बनाएको वेबसाइट हो। यो चाहिँ म्याथको वेबसाइट म्याथ क्वेस्ट भन्ने छ, mathgames.ai.studio। त्यसपछि लिएर यो म्याथ प्लेग्राउन्ड भन्ने एउटा अर्को वेबसाइट छ। यो वेबसाइटहरू चाहिँ मैले चाहिँ डेमो वेबसाइट जुन थियो, म चाहिँ यस्तो खालको वेबसाइट बनाउँछु है, यस्तै टाइपको बनाउँछु है, मैले चाहिँ देखेको हो कि अरूको डेमोबाट देखेर त्यसैलाई मैले एआईको हेल्पले मात्र बनाएको, कुनै एउटा कोडिङ बिना साथीहरू, एउटा कोडिङ केही आउँदैन, कोडिङ बिना मैले यो वेबसाइट यस्तो डिजाइन गरेको छु। तपाईँहरूले कसरी डिजाइन गर्नु सक्नुहुन्छ भनेर यो भिडियोमा म कम्प्लिट जानकारी दिँदैछु। यो चाहिँ खास वेबसाइट यस्तो थियो, mathplayground.com भन्ने यो वेबसाइट यस्तो थियो। यस्तो वेबसाइटलाई चाहिँ एआईले कस्तो बनाइदियो त भने यस्तो बनाइदियो, यस्तो राम्रो बनाइदियो साथीहरू, यस्तो राम्रो बनाइदियो। यो म भित्र गेमहरू पनि सबै खेलेर विचार गरिसकेको छु। यो math racer, monster defence, fraction pizza, number logic detective, यस्तो राम्रो राम्रो छ कि जस्तो अब यहाँ चाहिँ डिटेक्टिभ क्लुजहरू दियो होइन, यो आधारमा हामीले चाहिँ कौन नम्बरहरू छुट्याउनु पर्ने छ। चारवटा अप्सन छ, चारवटा हिन्ट भनौँ न, हिन्ट हो यो। त्यसपछि यो पासवर्ड जस्तो हो कि पासवर्ड खोल्ने टाइपको, यो यस्तो खालको गेमहरू बनाइदियो कि म आफै चकित परिरहेको छु साथीहरू, यस्तो राम्रो बनाउँदो रहेछ। कुनै अब सबैलाई यो क्लिक गर्दाखेरि क्लिक हुने टाइपको छ। त्यसपछि यो सेप र area explorer, math practice studio सब कुछ छ। केटाकेटीको लागि जस्तो हुन्छ नि एउटा होमवर्क दिने टाइपको, त्यो टाइपको पनि सबै छ सिस्टम। ल यहाँ देख्न सक्नुहुन्छ, यस्तो बेस्ट बनाइदिएको छ, यस्तो बेस्ट बनाइदिएको छ। जुन वर्कसिट छ नि, यो वर्कसिट भनेको चाहिँ केटाकेटीलाई दिने हो कि, जस्तो माथि लेखेको छ नि नेम, डेट, स्कोर लेखेको छ होइन, कति के अरे कुन कति गते दिएको होमवर्क हो, स्कोर कति आयो, 12 पूर्णाङ्कमा कति आयो। यसलाई चाहिँ तपाईँले रिफ्रेस गर्न सक्नुहुन्छ। जस्तो यो क्वेसन 15मा 20 जोड्दा भनेर आयो नि, यहाँ माथि यो न्यू क्वेसन दबाइदिनु भयो भने यो रिफ्रेस हुन्छ, यो अटोमेटिक अर्को क्वेसन आयो, अर्को क्वेसन आयो, अनलिमिटेड क्वेसन आउँछ। त्यस्तै गरेर अनि प्रिन्ट गर्न मिल्छ, तपाईँले डाइरेक्ट प्रिन्टमा दबाएपछि तपाईँले प्रिन्ट गर्ने, त्यसपछि लगेर विद्यार्थीहरूलाई बुझाएपछि उनीहरूले गर्छन्, त्यसपछि त्यही आधारमा नम्बर दिने। म्याथ टिचरको लागि चाहिँ एकदम बेस्ट। यस्तो टाइपको वेबसाइटहरू तपाईँले कसरी बनाउन सक्नुहुन्छ त एउटा सिम्पल गुगल एआईबाट। केही गर्नु पर्दैन, न प्रिमियम भर्जन किन्नु पऱ्यो, न केही गर्नु पऱ्यो, फ्री भर्जनबाट नै सब कुछ हुने भयो। यस्तो मस्तको वेबसाइटहरू तपाईँ डिजाइन गर्न सक्नुहुन्छ। यो चाहिँ म्याथ सम्बन्धी मैले बनाएँ, म आफू अब म्याथ टिचर भएको कारणले म्याथ सम्बन्धीको लागि भनेर खास स्पेसल मैले यो बनाएँ। तर तपाईँहरूले जस्तो पनि वेबसाइट बनाउन सक्नुहुन्छ, जस्तो तपाईँको पर्सनल ब्लग वेबसाइट भयो होइन, जस्तो हुन्छ नि पर्सनल ब्लगहरू पनि हुन्छन् आफ्नो व्यक्तिगत वेबसाइट, त्यस्ता वेबसाइटहरू बनाउन सकियो। हरेक किसिमको वेबसाइट, स्कुलका वेबसाइटहरू बनाउन सकियो। हर कुछ वेबसाइटहरू तपाईँले यो गुगल एआईको मद्दतले तपाईँले बनाउन सक्नुहुन्छ। कसरी बनाउन सक्नुहुन्छ भनेर म पुरा स्टेप सिकाउँछु, भिडियो लामो हुनसक्छ, पुरा हेर्नु होला है त। जस्तो सुरुमा तपाईँहरू के गर्नु होला भने गुगलमा आएर सर्च गर्नु होला, गुगल एआई स्टुडियो लेखेर सर्च गर्नु होला। यो गुगल एआई स्टुडियो लेख्ने, सर्च गर्ने, त्यसपछि सुरुको वेबसाइट जे आउँछ त्यो वेबसाइटमा क्लिक गर्ने। aistudio.google.com भन्ने छ यो लिङ्क, म यो लिङ्क चाहिँ तलतिर डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाइरेक्ट गए पनि भयो। त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा आउनुहुन्छ, तपाईँले साइनअप गर्ने होइन, आफ्नो गुगल आइडीबाट साइनअप गर्ने, गुगल आइडी सबैकै हुन्छ जिमेल, त्यहाँबाट साइनअप गर्ने। त्यसपछि यसमा चाहिँ यो फ्री भर्जनमै सब कुछ पाइन्छ, केही गाह्रो छैन। अनि यो बिल्ड एन्ड एन्ड्रोइड एप लेखेको छ नि तलतिर, यस्तो खालको इन्टरफेस आइसकेपछि यसमा यो तपाईँले क्लिक गर्नुभयो भने तपाईँले एन्ड्रोइड एप्लिकेसन बनाउन सक्नुहुन्छ। तपाईँलाई त अब एन्ड्रोइड एप्लिकेसन बनाउनु त छैन प्ले स्टोरमा राख्नलाई, अब हामीलाई त वेबसाइट बनाउनु छ भनेपछि हामीले के गर्ने त भने सिम्पल यहाँ मैले यो वेबसाइट मैले बनाइसकेको वेबसाइटमा मैले के लेखेको थिएँ र कसरी बन्यो त्यो म सबै जानकारी दिन्छु, तपाईँले यहीँ हेर्नु होला, यस्तो थाहा भइहाल्छ। ल सुरुबाट हेर्नु है, फर्स्टमा हेर्नु, यस्तो खालको वेबसाइट बनाउनलाई मैले के मात्र लेखेको थिएँ, केही पनि लेख्नु परेन कि साथीहरू, प्रम्प्ट भन्ने केही दिनै पर्दैन कि, आफै बुझ्नु न। ल हेर्नु है, मैले अझ माथि छ, मैले फर्स्टमा के लेखेको थिएँ ल हेर्नु, I want to build website लेखेको थिएँ, यति मात्रै। मलाई चाहिँ वेबसाइट बनाउनु छ भनेपछि अनि यसले के भन्यो, यस्तो खालको वेबसाइट म बनाइदिन्छु भन्यो। अनि त्यसपछि मैले के भनेँ भनेपछि can I give you demo भने, मलाई चाहिँ अब यो मैले चाहिँ अब एउटा इक्जाम्पल दिएर यो टाइपको वेबसाइट बनाउनु छ नि त, मैले त mathplayground.com जस्तो बनाउनु छ भनेपछि मैले can I give you demo लेखेँ। लेखिसकेपछि उसले चाहिँ के भन्यो भने डेमो दिनुहोस् भन्यो। अनि मैले चाहिँ के दिएँ, यो टाइपको वेबसाइट बनाइदिनुहोस्, mathplayground.com हो यो, this type भनेर ट्याक्क दिएँ। दिने बित्तिकै त्यसले काम गर्नु स्टार्ट गर्यो साथीहरू होइन। स्टार्ट गरिसकेपछि सिधै वेबसाइट बनाइदियो कि डाइरेक्ट, केही गर्नु परेन कि, केही गर्नु परेन। ल हेर्नु साथीहरू, यस्तो मस्त। अनि तपाईँले यो माथि जुन यो पब्लिस लेखाएको छ नि, यो पब्लिस लेखेकोमा ट्याक्क क्लिक गरिदिनु भयो भने यो वेबसाइट अटोमेटिक लाइभ हुन्छ कि, केही गर्नु पर्दैन कि। रिपब्लिस लेखाएको छ यहाँ मेरो केसमा, तपाईँको चाहिँ अटोमेटिक त्यहाँ लाइभ हुन्छ। अलिक टाइम लिन्छ है साथीहरू, टाइम लिन्छ। तपाईँले चाहिँ यो बनाउँदाखेरि 5-10 मिनट चाहिँ तपाईँको यदि फ्री टाइम छ भने त्यो टाइममा गर्नु होला।
झ्याप झ्याप त उत्तिखेर एक मिनटमा हुने काम होइन, वेबसाइट डिजाइन गर्ने काम एआईले पनि त हेल्प त चाहियो। अनि त्यसैले 5-10 मिनटको टाइम दिएर त्यसपछि तपाईँले यो पब्लिस दबाउनु भयो भने तपाईँको वेबसाइट पब्लिस हुन्छ। अब यो हेर्नु, यहाँ युआरएल दिएको छ, लिङ्क दियो, यो वेबसाइटबाट त यो लिङ्कबाट तपाईँले वेबसाइट हेर्न सक्नुहुन्छ भने यहाँ लिङ्क दियो mathplayground.ai.studio, यहाँ दबाउने बित्तिकै वेबसाइट लाइभ छ। अनलाइनमा जहाँबाट सर्च गरेर हेरे पनि हेर्न सकिन्छ। यो तपाईँले यो युआरएल हान्नुभयो भने यो अटोमेटिक यो वेबसाइट खुल्छ। तपाईँले यो वेबसाइटमा तपाईँले एड लगाएर, विज्ञापन लगाएर तपाईँले इन्कम गर्न सक्नुहुन्छ, गुगलकै विज्ञापन लगाएर। यति राम्रो के फ्री भर्जन, फ्रीमै तपाईँको वेबसाइट पनि होस्ट पनि गर्नु परेन, डोमेन कस्टम डोमेन पनि लिनु परेन। अझ कस्टम डोमेन लिएर यो फाइल डाउनलोड गरेर तपाईँले कस्टम डोमेनमै अपलोड गरेर पनि तपाईँले लाइभ गर्न सक्नुहुन्छ। तर त्यतिसम्म यदि नलेज छ भने मात्रै गर्ने हो त्यो काम, नत्र भने यत्तिकै चलाए पनि तपाईँको इन्कम हुन्छ कि। यस्तो राम्रो सिस्टम। अनि हेर्नु न, यसको फिचर हेर्नु न वेबसाइटको कस्तो छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। ल हेर्नु, यो क्वेस्ट भन्ने छ, क्वेस्ट भन्ने यसमा अब डेली क्वेस्ट यो चेन्ज हुन्छ। हिजो अब अरू अलग थियो, अहिले अलग छ। स्पिड रेसर भन्ने यस्तो खालको आइदिएछ, प्रोग्रेस कति भयो सब कुछ डाटा दिन्छ यसमा। अब यो म्याथ मेमोरी म्याथ गेमहरू पनि अलग अलग गेम छ, ल हेर्नु, हर कुछ बनाइदिन्छ कि तपाईँले जस्तो चाहनुहुन्छ नि वेबसाइट। तपाईँले फेसबुकै बनाउँछु म, फेसबुक नै चाहियो ल मलाई भन्नुहुन्छ भने पनि यसले बनाइदिन्छ कि। त्यस्तो टाइपको वेबसाइट, जस्तो पनि वेबसाइट बनाइदिन्छ यसको मतलब। अनि तपाईँले डाउनलोड गर्ने, त्यसपछि मजाले लाइभ गरिदिने, खेल्ने, मजाले चलाउने होइन, यसलाई अब एड लगाउने, यसैबाट इन्कम गर्ने, सब कुछ गर्न सक्नुहुन्छ। म त अब त्यहीमा लागिरहेको छु, तपाईँ लाग्नु होला। अनि अर्को कुरा के छ भने वेबसाइटको साथसाथै वेबसाइटमा मान्छे चाहिँ अलि बिरलै भनौँ न, अलिक कमै मात्रामा इन्टर गर्छन्। कोही उस्तै सर्च गर्दाखेरि कहिलेकाहीँ अब जस्तै कम्प्युटरबाट भयो, मोबाइलबाट भयो, कहिलेकाहीँ चाहिँ इन्टर गर्छन्। तर बढी जस्तो मान्छे कहाँ जान्छन् त एप्लिकेसनमा। मान्छेले प्ले स्टोरमा जाने भयो, एप्लिकेसन डाउनलोड गर्ने भयो, एप्लिकेसनकै माध्यमबाट मान्छे धेरै जसो जाने भएको कारणले तपाईँले एन्ड्रोइड एप कसरी बनाउन सकिन्छ भन्ने कुरामा म फेरि अर्को भिडियो लिएर आउनेछु। तपाईँले एन्ड्रोइड एप बनाएर यसैबाट यो बिल्ड एन एन्ड्रोइड एपमा दबाएर तपाईँले एन्ड्रोइड एप बनाएर प्रम्प्ट लेखेर बनाएर यही एप्लिकेसनलाई तपाईँले प्ले स्टोरमा कसरी राख्ने र प्ले स्टोरबाट तपाईँले इन्कम कसरी गर्ने सम्पूर्ण डिटेलहरू म तपाईँलाई अर्को भिडियोमा लिएर आउनेछु। भिडियोको प्रतीक्षामा रहनु होला। र भिडियो अब आउन्जेलसम्म चाहिँ तपाईँ मसँग जोडिनु पर्ने हुन्छ, सब्सक्राइब गरेर जोडिनु होला मसँग। अनि त्यसपछि अब कस्तो लाग्यो तपाईँलाई यो वेबसाइटको आइडिया कमेन्ट गर्नु होला, कमेन्ट पनि गर्नु नबिर्सनु होला। इन्ट्रेक्सन हुनुपर्छ है, आफ्नो फ्यामिली बिचमा इन्ट्रेक्सन चाहिन्छ। तपाईँ चाहिँ कमेन्ट गर्नु होला, म चाहिँ रिप्लाई दिनेछु, रिप्लाई अवश्य आउँछ। अनि त्यसपछि तपाईँ यस्ता खालको वेबसाइटहरू बनाउन सक्नुहुन्छ, मजाले बनाउनु होला, आफ्नै वेबसाइट बनाउनु होला, मस्तसँग चल्छ, सब सम्पूर्ण डिटेल्स ल हेर्नु। यो 1 देखि 12सम्मको ल हेर्नु, यो मल्टिप्लिकेसन टेबल ल हेर्नु त, यो 12 1 12, 2 2 24, 36 हुँदै गयो 144सम्म, 12सम्मको सम्पूर्ण टेबल छ यहाँ। अब जसरी भए पनि तपाईँले यस्ता खालको वेबसाइटहरू बनाउन सक्नुहुन्छ, त्यहीबाट यहीबाटै बनाउन सकिन्छ। कस्तो लाग्यो आइडिया कमेन्ट गर्नु होला है त। कस्तो लाग्यो वेबसाइट, कस्तो लाग्यो भन्नु होला। यो तपाईँले पनि टाइप गरेर हेर्न सक्नुहुन्छ कस्तो लाग्यो, चेक गर्न सक्नुहुन्छ मैले यो बनाएको वेबसाइट। अनि माथि यो जुन युआरएल छ नि, यो टाइप गर्ने क्रोममा गएर डाइरेक्ट यो वेबसाइट ओपन हुन्छ है त। ल साथीहरू, thank you, मसँग जोडिनु होला।